कमरेडहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आजको यो ऐतिहासिक एकता साम्राज्यवादको विरुद्धमा तपाईँ हामीले छेडेको जेहाद हो। यो हाम्रो हरेक मस्तिष्कलाई अहिले चाहिँ दूषित पारिएको छ। यो भएन, ऊ भएन, त्यो भएन, यो नेता बेटी भन्दा भन्दै नेता कुट्ने अवस्थामा कसले पारेको छ? एउटा पनि गोली प्रयोग नगरिकन ब्रेन वास गरेर साम्राज्यवादले गरेको छ। त्यसलाई झापर दिने आजको एकताको यो पहिलो चाहिँ सन्देश हो। तपाईँहरूलाई म यहाँबाट यो अपिल गर्न चाहन्छु कि आजको दिनबाट नेपालमा साम्राज्यवाद हारेको छ। यो बनाउनको लागि मैले जहिले पनि भन्ने गर्छु, आजको मार्क्सवाद के हो भने कमरेड प्रचण्ड र कमरेड माधव नेपाल बीचको एकता र यसले दिएको जो सन्देश छ यो आजको युगको नयाँ मार्क्सवादको विकास हो। मैले त्यसै मानेको छैन। हेर्नुहोस्, अबको अझैको यो शताब्दीको नेता कमरेड प्रचण्ड हो, यो शताब्दीको नेता कमरेड माधव नेपाल हो। कमरेडहरू, यहीबाट नै हामीले साम्राज्यवादलाई परास्त गर्न सक्छौँ। हामीले प्रत्येक ठाउँबाट उसले डिस्कोर्स प्रयोग गर्यो, तपाईँले सामाजिक सञ्जालबाट यसरी प्रयोग गर्नुहोस् कि साम्राज्यवादलाई हामी लाखौँचोटि चाहिँ विचारकै हिसाबले प्रहार गरौँ, बल्ल मात्रै नेपालमा समाजवादी क्रान्ति सम्पन्न हुन्छ। यदि हामी समाजवादी क्रान्तिको लागि लामबद्ध हुने हो भने हेर्नुहोस्, मलाई त के लागेको छ भने नेकपा समाजवादी नाम धेरै पार्टी हुन्छ, यो मलाई लागेको थियो। तर पनि हामीले के सोच्छौँ, नेपाली कम्युनिस्ट पार्टी हुन्छ, यस्तो पनि हामी ओके छौँ। अर्को पक्ष के छ भने उनीहरूले नेपाली कम्युनिस्ट पार्टी राख्ने भए नेकपा समाजवादी त हामीलाई दिनु पर्यो भनेर अर्को विद्रोही पनि आइसक्यो। अर्को यो खुसीको कुरा के छ भने उहाँहरू पनि यता आउँदै हुनुहुन्छ। नेकपा समाजवादीले उहाँहरूलाई यतै तान्दैछ, यो पनि अर्को खुसीको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नाम नमाग्नुहोस्, आउनुहोस् सँगसँगै हाम्रो नेता बनेर नेतृत्व गर्नुहोस्। म उहाँहरूलाई welcome गर्न चाहन्छु। मित्रहरू, यो एकताले हामीलाई धेरै सिकाएको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई धेरै सिकाएको छ। एकचोटि साम्राज्यवादको विरुद्धमा लड्दै नेपालमा हाम्रै जीवनकालमा समाजवादी क्रान्ति सम्पन्न गर्ने अठोट हामीले लिएका छौँ। हामीलाई पद चाहिएको छैन, प्रतिष्ठा चाहिएको छैन, सांसद चाहिएको छैन, मन्त्री चाहिएको छैन। एक मात्रै उद्देश्य नेपालमा समाजवादी क्रान्ति चाहिएको छ। यो पुरा गर्नलाई यो नेतृत्व, यो टिम सक्षम छ। तपाईँहरूलाई त्यसैको शुभकामना दिन चाहन्छु। यो एकताको ऐतिहासिक सम्मेलन सफलताको शुभकामना तपाईँहरूलाई शुभकामना।